Hello, welcome my video. आज चाहिँ हामी अटोक्याड 2018 को युनिट र डाइमेन्सन मिलाउन सिक्नेछौँ। हामीले कुनै प्रोजेक्ट डिजाइन गर्दै होस् या प्लानिङ गर्दै होस्, अटोक्याडमा युनिट र डाइमेन्सन मिलाउनु पर्ने हुन्छ। हजुरहरू यदि युनिट र डाइमेन्सन मिलाउन कन्फ्युज हुनुभएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। युनिट र डाइमेन्सन मिलाउनको लागि चाहिँ हामीले यहाँ अटोक्याड खोल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ अटोक्याड खुलिसकेको छ। मैले चाहिँ अहिले स्टार्ट ड्रइङमा क्लिक गरेँ। त्यसपछि हामी एउटा बनाऊँ अब रेक्टेङ्गल। हामी डाइमेन्सन चेक गर्छौँ। देख्न सक्नुहुन्छ अहिले यहाँ डाइमेन्सनहरू केही पनि देखिएको छैन। किन हो त? यो युनिट र डाइमेन्सन नमिलेको कारणले हो। अब चाहिँ हामी यसैलाई नै मिलाउनेछौँ। डिलिट गरिदिउँ यसलाई। सर्वप्रथम त हामीले युनिट मिलाउँछौँ। युनिटको सर्टकट की चाहिँ युएन हो। युनिटको सर्टकट की चाहिँ युएन हो। र हजुरहरूलाई युनिटको सर्टकट की थाहा छैन भने युनिट नै हान्न पनि सक्नुहुन्छ। र मैले युएन हाने, युएन टाइप गरेर इन्टर गरेँ। इन्टर गरिसकेपछि यहाँ यस्तो इन्टरफेस आउँछ। र हजुरहरू काम यदि सेन्टिमिटर मिटरमा गर्नुहुन्छ भने यहाँ डेसिमल नै राख्नुहोला। र इन्चमा फिटमा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ इन्जिनियरिङ राख्नुपर्ने हुन्छ। र म चाहिँ अहिले इन्चमा र फिटमा काम गर्न चाहेको भएर चाहिँ इन्जिनियरिङ नै राखेँ। र देख्न सक्नुहुन्छ यहाँ तल प्रिसिजनमा चाहिँ दुईवटा डिजिट मात्रै राख्नुहोला। र हजुरहरूले यहाँ इन्जिनियरिङ राख्नुभएको छ भने इन्च राख्नुपर्ने हुन्छ। र यदि यहाँ हजुरहरूले डेसिमल राख्नुभएको थियो भने यहाँ चाहिँ मिलिमिटर राख्नुपर्ने हुन्थ्यो, एमएम। यहाँ चाहिँ मिलिमिटर राख्नुपर्ने हुन्छ। र मैले चाहिँ यहाँ इन्जिनियरिङ राखेको भएर चाहिँ इन्च नै राखेँ। त्यसपछि हजुरले सिम्पली ओके गरिदिनु होला। यति गरिसकेपछि युनिट हाम्रो मिलिसकेको छ। र अब हाम्रो काम रहेको छ डाइमेन्सन। डाइमेन्सनको सर्टकट की चाहिँ डी हो। र हजुरहरूले डाइमेन्सन पुरै नै हान्न सक्नुहुन्छ। डी हानेर मैले चाहिँ इन्टर गरेँ। इन्टर गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस आउँछ। हजुरहरूले यहाँ नयाँ आफ्नो नामहरू क्रिएट गरेर कन्टिन्यू गर्न पनि सक्नुहुन्छ। र अहिले चाहिँ मैले यसैलाई नै मोडिफाई गर्न चाहेँ र मोडिफाईमा क्लिक गरेँ। यहाँ हजुरहरूले कलरहरू चेन्ज गर्नु पनि सक्नुहुन्छ, रेड गराउन सक्नुहुन्छ, येल्लो गराउन सक्नुहुन्छ, अनि यहाँ आफूले मन परेको उ गराउन सक्नुहुन्छ। यहाँ मैले चेन्ज गरेसँगै यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि चेन्ज भइरहेको छ। र मैले चाहिँ अहिले व्हाइट नै गराउन चाहेँ। त्यसपछि बेस लाइन स्पेसिङ भने बेस लाइन स्पेसिङ यहाँ मैले 0 नै राखेँ, केही गरिनँ। अनि अरूलाई यहाँ केही चलाइनँ मैले। र अब गएँ म सिम्बल एन्ड एरोमा। सिम्बल एन्ड एरोमा हेर्नुपर्ने कुराहरू के छ भने यहाँ एरो साइज लेखेको छ। एरो साइजलाई चाहिँ मैले अहिले यहाँ 4 राखिदिएँ र यहाँ मैले केही गरिनँ। आर्क लेन्थ सिम्बल छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ तल्तिरपट्टि आर्क लेन्थ सिम्बल, यसलाई चाहिँ एबभ डाइमेन्सन टेस्ट राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी जाऊँ टेक्स्टमा। टेक्स्टमा चाहिँ मुख्य ध्यान दिनुपर्ने चाहिँ टेक्स्ट हाइट। टेक्स्ट हाइट चाहिँ अहिले हजुरहरू 4 इन्च नै राख्नुहोला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट अलाइनमेन्ट। टेक्स्ट अलाइनमेन्ट चाहिँ हजुरहरूले अलाइनमेन्ट विथ डाइमेन्सन लाइन राख्नुपर्ने हुन्छ। चेन्ज भइसकेको छ, यी देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि हामी जाऊँ अब फिटमा। अप्सन देख्न सक्नुहुन्छ। फिटमा चाहिँ हजुरहरूले यहाँ फिट अप्सन देख्नुहुन्छ, यसलाई चाहिँ टेक्स्टमा राख्नुहोला। यसलाई स्केल फर डाइमेन्सन फिचर्स लेखेको छ यहाँ। यहाँ चाहिँ हजुरहरूले युज ओभरअल स्केल अफ राख्नुहोला। यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ टेक्स्ट प्लेसमेन्ट, यो चाहिँ हजुरहरूले over dimension line with leader नै राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हामी जाऊँ प्राइमरी युनिट। प्राइमरी युनिटमा चाहिँ अघि हामीले युनिटमा जे सेट गरेका थियौँ त्यही सेट गर्नुपर्ने हुन्छ। अघि इन्जिनियरिङ सेट गरेको भएर मैले चाहिँ इन्जिनियरिङ सेट गरेँ। त्यसपछि यहाँ दुईवटा डिजिट नै सेट गरेँ, दुईवटा डिजिट नै सेट गर्नुपर्छ। त्यसपछि हामीले केही चलाएनौँ यहाँ सिम्पली। अब यति गरिसकेपछि हाम्रो डाइमेन्सनको काम सकियो। त्यसपछि ओके गर्ने।
अनि ओके गरिसकेपछि सेट करेन्ट गर्ने, त्यसपछि क्लोज गर्ने। अघि हाम्रो डाइमेन्सन त देखेको थिएन, अब अहिले नापौँ डाइमेन्सन। अहिले डाइमेन्सन देखिएको छ। र यति गरिसकेपछि हजुरहरूले मजाले काम गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्टमा प्रतिक्रिया दिनुहोला र हजुरहरूलाई भिडियो मन परे लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।